नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मन्त्री प्रदीप कुमार गेवालीद्वारा गृह जिल्ला गुल्मीको लागि स्वास्थ्य सामग्री। केन्द्रबाट स्वास्थ्य सामग्री आएसँगै उपचारमा सहजता आउने भनाई। देशभर मृतक र संक्रमितको संख्या घट्दै, निको हुनेको संख्या बढ्दै। गुल्मीमा 7 महिनाकी गर्भवती सहित 4 संक्रमितको मृत्यु, 83 जनामा कोरोना संक्रमण पुष्टि। र जबरजस्ती करणीको आरोपमा गुल्मीमा एकजना पक्राउ, थप अनुसन्धान जारी।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रालि, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री एवं गुल्मी क्षेत्र नम्बर 1 का सांसद प्रदीप कुमार गेवालीले गृह जिल्लामा स्वास्थ्य सामग्री पठाउनु भएको छ।
उहाँले गुल्मी अस्पताल सहित जिल्लाका अन्य प्राथमिक स्वास्थ्य चौकीहरूको लागि अक्सिजन सहितका सिलिन्डर, मास्क, कन्सल्टेटर लगायतका स्वास्थ्य सामग्री पठाउनु भएको हो। त्यसरी पठाइएका सामग्री गेवालीका स्वकीय सचिव जङ्ग नेपालीले प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई हस्तान्तरण गर्नुभयो। जिल्लाभरका 4 प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य कार्यालय र गुल्मी अस्पतालको लागि 60वटा अक्सिजन सहितका सिलिन्डर, 9वटा कन्सल्टेटर र 6000 सर्जिकल मास्क, 60 लिटर सेनिटाइजर, N95 mask 500वटा, गाउन र पिपी 200-200 थान, एन्टिजेन किट 1500, बेड 5वटा लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गरेको मन्त्री गेवालीका स्वकीय सचिव जङ्ग नेपालीले बताउनुभयो।
समस्यासँग, यो कोभिडको महामारीसँग चाहिँ तपाईँको हामी सबै एकजुट भएर यसको सामना गर्नका निम्ति हामीले काठमाडौँबाट विभिन्न ढङ्गले चाहिँ सामानहरू चाहिँ जोडजाम गरेर यो सामान चाहिँ गुल्मी जिल्लामा विशेष गरेर चाहिँ हस्पिटललाई चाहिँ त्यो आधार बनाएर हामीले केही सामानहरू चाहिँ जोडजाम गरेका छौँ। र त्यो तपाईँको चाहिँ यो अक्सिजन सिलिन्डर, त्यसपछि गएर तपाईँको चाहिँ अक्सिजन कन्सन्ट्रेटर, यस्ता यस्ता महत्त्वपूर्ण सामग्रीहरू अहिले युज भएका छन्। भोलि अर्को रोगले अरू सामग्रीहरू चाहिँ युज हुने अवस्था सिर्जना गर्ने होला। सामूहिक रूपमा लड्नका निम्ति हामी सबै एक आपसमा कोअर्डिनेसन गरेर यो मानवता विरुद्धमा चाहिँ यो रोगलाई चाहिँ परिभाषित गर्दैछ विश्वले। त्यसकारण त्यो मानवता विरुद्धमा आएको रोगलाई चाहिँ रोगसँग सामना गर्नका निम्ति हामी सबै एकअर्कामा चाहिँ समन्वय, सहयोग र त्यसपछि तत्परताका साथ अगाडि बढ्न सक्यो भने यससित सामना गर्न सकिन्छ। हाम्रो मन्त्रीज्यूको आफ्नो भनाइ के छ भन्दाखेरि यसको रोकथामका निम्ति हामीले धेरैभन्दा धेरै चाहिँ तपाईँको अब चाहिँ खोप उपलब्ध गराउनुपर्छ र धेरैभन्दा धेरै जनसमुदायहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँको खोप उपलब्ध गराएर यससित चाहिँ सामना गर्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। त्यस्तो will power develop गराउनुपर्छ। त्यो प्रतिरोधात्मक क्षमता चाहिँ समुदाय के अरे जनसमुदायमा उत्पादन गर्नुपर्छ भन्ने कुरामा उहाँको ध्यान गएको छ, तपाईँहरूले थाहा पाइराख्नु भएको छ।
जिल्लाबाट माग भए अनुसारको सामग्री केन्द्रबाट आएको उहाँको भनाइ छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले स्वास्थ्य सामग्री ल्याउन पहल गर्ने परराष्ट्र मन्त्री गेवाली लगायत सबैलाई धन्यवाद दिनुभयो। जिल्लामा आइसियु तथा अक्सिजन प्लान्ट निर्माणको काम पनि अगाडि बढेको भन्दै प्रमुख जिल्ला अधिकारी शर्माले त्यसका लागि पहल गर्ने पत्रकार महासंघलाई पनि धन्यवाद दिनुभयो।
स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू, सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, परीक्षणका किटहरू र अन्य स्वास्थ्य सामग्रीहरू हाम्रो स्वकीय सचिवबाट हस्तान्तरण भएको छ। त्यसको लागि हामी एकदम उहाँलाई र माननीय परराष्ट्र मन्त्रीज्यूलाई, यो पहल गर्नुहुने नेपाल सरकारलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अहिले पनि हाम्रो विषम परिस्थिति छ। हाम्रो अहिलेको पहल भनेको विशेष गरेर हामीले जिल्लामा निषेधाज्ञा लगाएका छौँ र निषेधाज्ञा सँगसँगै हामीले परीक्षणलाई व्यापक रूपमा बढाउने, ट्रेसिङ गर्ने र उहाँहरूलाई आइसोलेट गर्ने र त्यस्ता बिरामीहरूलाई परामर्श गर्ने र सकेसम्म अस्पतालसम्म आउन नपरोस्, सङ्क्रमणबाट जोगिनको लागि हामीले प्रयास गरिराखेका छौँ।
गुल्मी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष गोपाल पाण्डेले स्वास्थ्य सामग्रीको सही रूपमा प्रयोग हुने बताउनु भएको छ।
स्वास्थ्य सामग्री कोभिड-19 को महामारीबाट पीडित हामी आक्रान्त पीडित जनताको लागि माननीय प्रदीप सरबाट प्राप्त हुन आएको र आजै जङ्ग सरले हामीलाई हस्तान्तरण गरेको सामानहरू र यो लिस्टमा प्राप्त भएका सामानलाई हामी सदुपयोग र जनताको अरात र सुस्वास्थ्यको लागि चिन्तन मनन गर्ने सहयोगी हातहरू र विशेष गरी पत्रकार महासङ्घ र उहाँसित आबद्ध टिमले गुल्मी जिल्लालाई देखाएको एउटा हौसेमा हौसे गर्न सिकाएको पाठप्रति सबैलाई चाहिँ एउटा पूर्ण हौसला पनि मिलोस् भन्ने म चाहन्छु। र हामीसँग प्राप्त हुन आएको यस स्वास्थ्य सामग्रीलाई हामी कुनै पनि तरिकाले मिसयुज हुन नदिने किसिमले हामी यसलाई परिचालन गर्नेछौँ।
गुल्मी अस्पतालका प्रमुख डाक्टर उत्तम पच्याले केन्द्रबाट स्वास्थ्य सामग्री आएसँगै उपचारमा सहजता आउने बताउनुभयो।
देशभर कोरोना संक्रमित र मृतकहरूको संख्या घट्दो क्रममा रहेको छ।
परीक्षण दायरा लगभग स्थिर हुँदा पनि संक्रमित र मृतकको संख्या घट्दै गएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 20,992 जनाको परीक्षण गर्दा 6,939 जनामा संक्रमण पुष्टि भएको छ। 20,414 जनाको PCR परीक्षण गर्दा 6,731 र 578 जनाको एन्टिजेन परीक्षण गर्दा 208 जनामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा 7,226 जना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुने बढ्दै जान थालेसँगै सक्रिय संक्रमित पनि केही घटेका छन्। बिहीबार सक्रिय संक्रमितको संख्या 1,16,476 रहेको छ। गत 24 घण्टामा 106 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ।
गुल्मी जिल्लामा एक गर्भवती सहित बिहीबार 4 जना संक्रमितको मृत्यु भएको छ।
जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 4 की 21 वर्षकी 7 महिनाकी गर्भवतीको लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा उपचारको क्रममा मृत्यु भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। उनमा जेठ 9 गते एन्टिजेन परीक्षणमा पोजिटिभ देखिएको थियो। त्यस्तै सोही गाउँपालिका वडा नम्बर 2 की 65 वर्षीय महिलाको पनि उपचारका क्रममा प्रवासमा नै ज्यान गएको छ। उनमा जेठ 5 गते एन्टिजेन परीक्षणमा पोजिटिभ देखिएको थियो। यस्तै सोही गाउँपालिका वडा नम्बर 6 का 57 वर्षीय पुरुषको पोखरामा उपचारका क्रममा ज्यान गएको छ। उनमा वैशाख 19 गते एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखिएको थियो। रेसुङ्गा नगरपालिका वडा नम्बर 2 का 80 वर्षीय वृद्धको गैराती उपचारका क्रममा गुल्मी अस्पतालमा मृत्यु भएको स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख डाक्टर भवानी प्रसाद शर्माले बताउनुभयो। उनमा वैशाख 30 गते कोरोना पोजिटिभ देखिएको थियो। यो सँगै गुल्मीमा संक्रमणका कारण मृत्यु हुनेको संख्या 74 जना पुगेको छ।
पछिल्लो 24 घण्टामा गुल्मीमा 83 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ।
PCR परीक्षण गर्दा 83 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जानकारी दिएको छ। कालीगण्डकी गाउँपालिकामा 40 जना, इस्मा गाउँपालिकामा 28 जना, मदाने गाउँपालिकामा 16 जना र छत्रकोट गाउँपालिकामा 1 जना गरी 83 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 47 जना कोरोना संक्रमण मुक्त भएका छन्। जिल्लामा सक्रिय संक्रमित 783 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 4 जनाको मृत्यु भएको छ। सत्यवती गाउँपालिका वडा नम्बर 4 की 21 वर्षीय महिला, सत्यवती गाउँपालिका वडा नम्बर 6 का 57 वर्षीय पुरुष, सत्यवती गाउँपालिका वडा नम्बर 2 की 65 वर्षीय महिला र रेसुङ्गा नगरपालिका वडा नम्बर 8 का 80 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सँगै दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण गुल्मीका 74 जनाले ज्यान गुमाएका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9844090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मीमा जबरजस्ती करणीको आरोपमा एकजना पक्राउ परेका छन्।
जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 रुद्रबेडीका 18 वर्षीय एक युवाले 11 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको जाहेरीपछि उनलाई पक्राउ गरिएको हो। घरमा खेल खेलिरहेको अवस्थामा ललाइ फकाइ गरी लुकामारी खेल्न जाउँ भने स्थानीय खरिया भन्ने स्थानको सार्वजनिक जंगलमा लगी जबरजस्ती करणी गरेको जाहेरी परेपछि इलाका प्रहरी कार्यालय रिडीबाट प्रहरी निरीक्षक सुबराज बमको कमान्डमा 5 जनाको टोली खटी ती पुरुषलाई नियन्त्रणमा लिएको छ। उनलाई जिल्ला प्रहरी कार्यालय गुल्मीमा ल्याई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अर्घाखाँचीमा भारी वर्षासँगै बाढी र पहिरोको जोखिम हुने भन्दै सतर्क रहन जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले अनुरोध गरेको छ।
अर्घाखाँची जिल्लामा पश्चिम बंगालको खाडीमा विकसित भएको चक्रवात यासका कारण जेठ 13 गतेदेखि 15 गतेसम्म पानी पर्ने सम्भावना रहेको उल्लेख गर्दै जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले सबैमा सतर्कताका लागि अनुरोध गरेको छ। प्रशासनले बस्ती नजिक बाढी पहिरो डुबानको जोखिम आकलन गरी सुरक्षाकर्मी एवं पालिकासँगको समन्वयमा सुरक्षित स्थानमा बस्न र नदी खोला किनार एवं पहिरो आसपास बसोबास गर्ने बासिन्दालाई सतर्क रहन अनुरोध गर्दै सतर्कताका सूचना सम्प्रेषण गरेको हो। अहिले उक्त चक्रवात समुद्रबाट जमिनतर्फ प्रवेश गरी उत्तर पश्चिम सर्ने क्रममा रहेको प्रशासनले जनाएको छ। त्यसैले केही दिन मौसममा असर पर्ने हुँदा सतर्कता अपनाउन अनुरोध गरिएको जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार जेठ 13 गतेदेखि 15 गतेसम्म अति भारी वर्षा, चट्याङ पर्ने र उच्च वेगको हावाहुरी आउने सम्भावना रहेको जनाइएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। मन्त्री प्रदीप कुमार गेवालीद्वारा गृह जिल्ला गुल्मीको लागि स्वास्थ्य सामग्री, केन्द्रबाट स्वास्थ्य सामग्री आएसँगै उपचारमा सहजता हुने भनाई। देशभर मृतक र संक्रमितको संख्या घट्दै, निको हुनेको संख्या बढ्दै। गुल्मीमा 7 महिनाकी गर्भवतीसहित 4 संक्रमितको मृत्यु, 83 जनामा कोरोना संक्रमण पुष्टि। र जबरजस्ती करणीको आरोपमा गुल्मीमा एकजना पक्राउ, थप अनुसन्धान जारी। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।